Hello, welcome to my vlog है। आजको भ्लग पनि मैले सुरु गरिसकेँ। आज चाहिँ अब ड्युटी जान लागिरहेको छु। आज चाहिँ विशेष कस्तो भने लगभग 4 दिन भयो, 4 दिनसम्म चाहिँ गाडी लिनु आएको थिएन, यहाँ ड्युटी गइरहेको थियौँ र आज चाहिँ 4 दिनपछि चाहिँ गाडी आउने भन्ने कुरा भएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब गाडी आउने बाटोतिर चाहिँ म लागेँ। 1-2 मिनट त गएर वेट गर्नु परि नै हाल्छ। र यो मैले चाहिँ डेली भ्लग बनाइरहेको छु। साउदी अरेबियाको अलरास भन्ने एरियामा हो मेरो चाहिँ बसाइ। र मैले चाहिँ खास भ्लग गर्नुको उद्देश्य भनेको चाहिँ साउदी अरेबियामा हामी नेपालीहरू हुँदाखेरि विभिन्न क्याटेगोरीका मान्छेहरू हुनुहुन्छ काम गर्ने, र विशेष गरी मेरो काम गर्ने चाहिँ कफी मेकरमा भएकोले गर्दाखेरि चाहिँ मैले विशेष कफी मेकरको दैनिकी र कफी मेकरको रेस्पोन्सिबिलिटी र कफी मेकरको दैनिकी लाइफ कस्तो हुन्छ र कमाइ कस्तो हुन्छ भन्ने किसिमले चाहिँ मैले एक्सप्लोर गर्न खोजिरहेको हो। र प्लस सँगसँगै सकेसम्म अरू सबैको पनि मैले अरू क्याटेगोरीकोहरूकोतिर पनि बिस्तारै भिडियोहरू चाहिँ हाल्ने गर्ने प्लानिङमा छु। र त्यसपछि भनेको विशेष मैले भ्लग गर्नुको उद्देश्य भनेको चाहिँ साउदी अरेबिया हामी हुँदाखेरि सर्भाइभ, सेक्रिफाइस, धैर्यता चाहिँ हुनुपर्छ। र यहाँको अलिकति अब संस्कार, यहाँनिरको अब कल्चर फरक छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति हामीले मेन्टली चाहिँ चेन्ज हुनुपर्ने हुन्छ यहाँ बस्नेको लागि। अब जस्तो नेपाल गइसकेपछि अब अर्कै इन्भाइरोमेन्ट भइहाल्छ, अर्कै वातावरण भइहाल्छ, खासै हुँदैन। र हामी साउदी अरेबियामा हुँदाखेरि र बस्दाखेरि भनेको चाहिँ लगभग भन्छ नि, साउदी भनेपछि मान्छे विभिन्न किसिमको उपनामहरू दिइरहेको हुन्छ नि त, त्यो स्वाभाविकै हो। कसैले अब सुधार केन्द्र भन्छ होइन, कसैले भन्छ अब अरू अरू शब्दहरू पनि छ, ठ्याक्कै शब्दहरू नभनौँ, तर पनि मान्छे सुनिरहेकै चिनिरहेकै कुरा हो। त एक्जाम्पलको लागि अब सुधार केन्द्र हो भन्छ नि साउदी अरेबिया, किनभनेदेखि कुनै पनि कुराहरू पाउँदैन नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ एउटा मान्छेको लागि जिउन चाहनेको लागि चाहिँ एउटा आवश्यक कुराहरू सबै कुराहरू छ। अलिकति कस्तो भन्दा इन्टरटेनमेन्टको कुराहरू भयो, अलिकति ओपनिङको कुराहरू भयो, त्यो कुराहरू चाहिँ यहाँनिर पाउँदैन क्या। र मैले चाहिँ हल्का गाडी पर्खिने क्रममा चाहिँ केही शब्दहरू बोल्नु पाएँ। अब गाडी पनि आउँदैछ, गाडी आउने बाटो चाहिँ यही बाटो हो। र मेरो चाहिँ अब प्राय गरी मेरो चाहिँ अब रियल भिडियोहरू हुन्छ, जस्तो यो अब बनावटी भिडियोहरू अथवा लगभग यो अलिकति अब स्ट्यान्डर्ड मेन्टेन खालको कुराहरू चाहिँ मेरोमा चाहिँ हुँदैन। मेरोमा चाहिँ भनेको लगभग जति भिडियो हाल्छु रियालिटी, ताकि सबै मान्छेहरूले पनि अब साउदी अरेबियाको बारेमा रियल जानकारीहरू थाहा पाओस् होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ सकेसम्म चाहिँ भन्दा पनि मेरो प्राथमिकता भनेको चाहिँ रियल हाल्ने हो, जे छ रियल हाल्ने हो। किनभनेदेखि साउदी अरेबिया त्यो मैले कर्मथलो बनाउँदाखेरिको यहाँको यथार्थ कुराहरू र मैले सकेको जानकारीहरू र यहाँनिर भनेको अब धेरै मान्छेहरू समस्यामा पनि पर्छ, धेरै मान्छेहरूलाई अब सहयोगको आवश्यकता पनि पर्छ। धेरै मान्छेहरूले चाहिँ अब साउदी अरेबिया भन्ने बित्तिकै धेरै उत्सुकता पनि हुन्छ चिन्नको लागि होइन। अलिकति विदेश विदेश गल्फ गल्फ भन्छ नि त, भनिसकेपछि गल्फ भन्ने बित्तिकै अब यहाँनिर अब दुई खालको मौसम हुन्छ रहेछ। मैले पनि नेपालमा थाहा हुँदासम्म चाहिँ अब कि त भनेको समर, त्यो पनि अब उड्दै गरेको चरा झखर्छ भनेर सुनेको होइन। त्यसपछि भनेको चाहिँ अब विन्टरमा जाडो हुन्छ भनेर चाहिँ कसैले पनि भनेको थिएन कि। तर यहाँ चाहिँ विशेष जाडो पनि हुँदो रहेछ है विन्टरमा पनि। ए समरमा मात्रै गर्मी रहेछ, विन्टरमा जाडो हुँदो रहेछ, नेपाल जस्तै वातावरण रहेछ कि। जस्तै जस्तै अहिले अब 14 छ, 14 छ तापक्रम यहाँको। 14 भनेको लगभग लगभग यो सामान्य तापक्रम होइन, चिसै नै हो। लगभग 18देखि माथि चाहिँ लगभग लगभग हामीले सर्भाइभ गर्न सकिन्छ नर्मली तापक्रममा। तर यहाँको 14 भनेको चाहिँ यहाँ मेरो नै बोल्दै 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 यो आवाज अलिक राम्रोसँग आइरहेको छैन कि, बोल्दा बोल्दै त सास रोकिरहेको छ कि, किनभनेदेखि यहाँको चिसो बढी छ नि त। अनि हाम्रो त अब शरीर हो, अलिकति अब त्यस्तो धेरै अब चिसोमा बस्ने बानी छैन, त्यो भएकोले गर्दाखेरि हल्का गाह्रो चाहिँ भइरहेको छ। त्यो भएर मेरो भिडियोमा जस्तो अब सबैले हेर्नुपर्छ त भन्दिनँ म होइन, तर कस्तो हो भनेदेखि मेरो भिडियोमा हेर्दाखेरि चाहिँ लगभग लगभग मान्छेहरूलाई एउटा मोटिभेसन मिल्यो, सेक्रिफाइस भनेको के हो मिल्यो, साउदी अरेबिया भनेको के हो र विशेष गरी कफी मेकरमा काम कस्तो हुन्छ, सँगसँगै अब यहाँको बसाइ रियालिटी कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ मैले एक्सप्लोर गर्ने हो र देखाइरहेको छु। यो चाहिँ भयो हाम्रो बस्ने एरिया। यो बस्ने एरियामा चाहिँ के हुन्छ भनेदेखि अब लगभग सिटी एरियातिर राख्दैन, अलिकति भित्रतिर राख्छ कि सस्तो सस्तोतिर इम्प्लोयरहरूलाई, काम गर्ने मान्छेहरूलाई। महँगो ठाउँमा राखेर त अब हुँदैन, साध्यै नै हुँदैन। त्यो भएर अब यता पनि आँखाले भ्याउँदो बगरै बगर छ, खासै घर छैन। यतापट्टि पनि अब बगरै बगर छ, खासै घरहरू छैन। तर बाटो चाहिँ एरिया चाहिँ राम्रै छ। अनि यो चाहिँ सबै एक एक तले घरहरू छ। यो चाहिँ एक एक तले घरहरू हो। एक एक तलेमा चाहिँ अब जस्तै अब फ्ल्याट सिस्टमको जस्तो छ। अलिकति अब सेवा सुविधाहरू सबै छुन चाहिँ छ, तर कस्तो चाहिँ छ भनेदेखि त्यस्तो त्यो भिआइपी खालको छैन। नर्मली अब बस्नको लागि हुने मान्छे आवश्यक पर्ने के छ, पानी, कोठा, एसी, त्यति हो। नभएदेखि अरू खासै डेकोरेसनको कुराहरू छैन। लगभग आज चाहिँ अब होस्, गाडी पर्खिने क्रममा चाहिँ मैले यहाँको बारेमा पनि केही ठाउँहरू पनि देखाएर बोल्ने अवसर पनि मिल्यो, नभएदेखि अलिकति बाहिरको डिस्टर्बिङहरू आउँथ्यो। त्यो भएकोले गर्दाखेरि गाडी चाहिँ अब कस्तो हुन्छ भनेदेखि ठाउँ अनुसारको ठाउँले भर पर्छ। कसैको नजिक छ भने हिँडेर जानुपर्ने हुन्छ, कसैको टाढो छ भनेदेखि चाहिँ गाडी दिन्छ। तर कस्तो हुन्छ भने गाडी अब कहिलेकाहीँ अब बिजी हुन्छ, कहिलेकाहीँ आउँदैन, बिग्रिन्छ, त्यो भएर चाहिँ हिँडेर जानुपर्ने हुन्छ। तर हाम्रो चाहिँ आज गाडी आउने भन्ने कुरा भएको छ कि, त्यो भएर अगाडि निस्केर बसिरहेको। अहिले त अब भित्र यता छ, तर पनि अब दिनभरि त्यो ड्युटीदेखि आएदेखि रुममै बस्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकछिन बाहिरै बसौँ, फ्रेस पनि हुन्छ भन्ने तरिकाले सोचेर चाहिँ म बाहिर निस्केर बसिरहेको। यो घाम चाहिँ छ, तर कस्तो छ भनेदेखि यो घाम चाहिँ हाम्रो पुस माघको घाम जस्तो क्या, ठ्याक्कै। नेपालमा पनि अब पुस नै चलिरहेको चल्नु त, त्यस्तै छ क्या सेम मौसम चाहिँ। ल यो गाडी हो है हाम्रो आएको चाहिँ। अब यो गाडी चाहिँ हाम्रो हो, आइपुग्यो। गाडी पनि आइपुग्यो, अब लाग्यो। अब लगभग गाडीमा त्यो 4 मिनट लाग्छ, 2 मिनट हिँडेर लाग्यो भनेदेखि अब धेरै लाग्ने हो समय। हाम्रो बन्धु आयो, साथीहरू उनीहरूको भाषा बोल्छ, म चाहिँ एक्लै हो नि त यो ठाउँमा, त्यो भएकोले गर्दाखेरि। फाइनली अब गाडीमा पनि चढियो, काममा जाने हो। आजदेखि चाहिँ विशेष के छ भनेदेखि स्कुलहरू बन्द छ कि, अब नेपालको जस्तो विन्टरको स्कुल बिदा धेरै हुन्छ भन्ने कुरा गर्दै थियो, अब हुन्छ पनि यति बेला चाहिँ अब धेरै कस्टमरहरू हुन्छ।
এটার ভিতরে টিকিট 10 টাকা করে কেন হাতখানি?
साथीहरू उनीहरूको भाषामा के बोल्न थाल्यो।
হ্যাঁ, এটার ভিতরে টিকিট 10 রিয়াল করে। এইগুলো যে ইভেন্ট করতে আছে ইভেন্টের।
यो चाहिँ शून्य काम गर्ने ठाउँमा जाने हो अब।
চোখের নজর 10 রিয়াল, চোখের নজর এটা 10 রিয়াল। বেটাতে সাজাইছে এটি দেখতে আইবো, ওইটা খামাটা
रुमबाट काम गर्ने ठाउँमा जाँदै गरेको अहिले चाहिँ अब। यो चाहिँ अब फाइनली काम गर्ने ठाउँमा आइपुग्यो। गाडीले छोडेर लाग्यो। अब काम गर्ने ठाउँमा आइपुग्यो है। आम्मा। ओ मस्री है, ओ मस्री होगा ड्राइभर।
आइल्यान्ड में नहीं देखो।
आइल्यान्ड। ल, अहिले चाहिँ काम गर्ने ठाउँमा आइपुग्यो है। अब
কি অবস্থা
भालो।
রনি, কি অবস্থা রনি?
आज 12 घन्टा काम गर्ने ठाउँमा चाहिँ आइपुग्यो है।
মারে মারা ঠিক আছে,
यो काम गर्ने ठाउँमा आइपुगेको।
আমি ভিতরে যাবো কেমনে? সবসময় পানি ফানি হয়ে যাবো। কামটা করতে পারি।
আরে আবার তুমি বুঝবায়া
কি জানি হ্যাঁ।
कैसा कैसे কেমন বুঝলে না?
हेलो
कैसे अच्छा नहीं है।
सर,
मेरा तो 12 बजे ड्यूटी था गया।
हाँ,
मेरा आज में 12 बजे ड्यूटी था गया,
12 बजे?
सुबह नहीं आ गया।
12 बजे आया?
12 से 12।
वो अनुष्ठान में ना वो रात में मैं
এই কি অবস্থা?
कंटिन्यू सुबह ओपन करता था ना, कस्टमर को मालूम होता था, ओपन करता है आता है यार।
4-5 दिन रात में करेगा, बाद में सुबह जाएगा।
हाँ
শিওর?
हाँ हाँ हाँ।
ওর কি ঘুমায়নি বাল, পর 8টার সময় উঠছি, উঠে সেরা তরকারি মরকারি রান্না করলাম, দিয়ে গেছে।
ल यस्तो हुन्छ। यो चाहिँ हाम्रो मर्निङ सिफ्टमा पनि चेन्ज भएको छ ड्युटी।
রাতে 12টার সময় গেলাম, সম্ভব আবার কোন সময় কি
त्यो भएर चाहिँ अब काम गर्ने ठाउँमा चाहिँ के हुन्छ भनेदेखि अब कहिले अगाडि कहिले पछाडि समय सरिरहन्छ क्या, वेदरको हिसाबले गर्दाखेरि।
তরকারি মরকারি রান্না করলাম, দিয়ে গেছে। মামা 8টার সময় 8টার সময় কিচ্ছু নাই, তখন যা খাওয়ার তো লইয়ে গেছে। মামা 8টার সময় খাইব কি ভাত রান্না গেছে।
वेदरमा अलिकति अब विन्टर भइसकेपछि कस्टमर कम डाउन हुन्छ। अनि हाम्रो दुईवटा सिफ्टमा मान्छे थियो, दुई सिफ्टमा मान्छे हुँदाखेरि चाहिँ अब उसलाई चाहिँ उसले चेन्ज गरिदिएको रहेछ क्या।
এ বাসায় খায় তরকারি রান্না করে
हिजोसम्म चाहिँ मर्निङ ड्युटी थियो, तर अहिले 12 बजी बोलाएको छ, 12देखि 12 बजीसम्म। नभएदेखि उसको ड्युटी भनेको चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म थियो।
আগে সবটার অবস্থা সব সারা কতক্ষণ বন্ধ টাইম না তুলতে নেই, পরে নতুন করে বস
त्यो रहेछ उसको ड्युटी। ल कफी सपतिर काम गर्ने हो भनेदेखि चाहिँ यहाँको विन्टर समरले पनि फरक पार्छ है, कस्टमर डाउन अप भनेर चाहिँ।
কম ভালো
अनि अब भनेको अब स्कुलले पनि फरक पार्छ है।
মিক্স করে
स्कुल भनेको चाहिँ अब स्कुलको बिदा छ नि त 10 दिन, त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम धेरै बिजी हुन्छ कि। एक दिन यहाँ हाम्रोमा
নাহলে আছে না ওদিন
यो हाम्रो
রে।
हामीले काम गर्ने ठाउँमा चाहिँ विशेष चाहिँ के छ भनेदेखि यहाँनिर चाहिँ यसले हामी काम गर्ने ठाउँमा चाहिँ यसले सानो एउटा इभेन्ट राखेको छ। मेरो छुट्टीको दिन मिल्यो भनेदेखि म इभेन्ट चाहिँ देखाउँछु। यो यति ठुलो इभेन्ट राखिरहेको छ कि यहाँ भित्रमा बाहिर। यो इभेन्ट चाहिँ म पछि देखाउँछु, लगभग छुट्टीको दिन आएर म यो इभेन्ट देखाउँछु राम्रोसँगले है त। आज चाहिँ मेरो लगभग 12 घन्टा काम गर्ने ठाउँ चाहिँ, आज चाहिँ मेरो 12 घन्टा काम गर्ने ठाउँ चाहिँ यहाँ हो। ल मेरो आजको लागि भ्लग चाहिँ यति भयो त।